पालिका खबर अब विस्तारमा। हरेक वर्ष डिसेम्बर 3 मा अन्तर्राष्ट्रिय अपाङ्ग दिवस मनाइन्छ। अपाङ्गता सम्बन्धी विभिन्न विषयमा छलफल गर्न, विभिन्न चुनौतीहरूको समाधान निकाल्न, अपाङ्गता सम्बन्धी जागरण फैलाउन र अपाङ्गता भएका व्यक्तिको अधिकार सुनिश्चित गर्न उद्देश्यका साथ यो दिवस मनाउन थालिएको 30 वर्ष भइसकेको छ। तर अझै पनि अपाङ्गता भएका व्यक्तिले समाजमा घुलमिल गर्न पाएका छैनन्। नेपाल जस्तो मुलुकमा त अपाङ्गताको परिचय पत्र बनाउने पनि वर्षौं कुर्नुपर्ने अवस्था छ। संघीयतापछि अपाङ्गता भएका व्यक्तिहरूको व्यवस्थापन गर्ने जिम्मा भने स्थानीय सरकारलाई सुम्पिएको छ। तर स्थानीय सरकारले पनि उनीहरूको व्यक्तित्व र उद्यमशीलता विकासतर्फ ध्यान दिएको पाइँदैन। पालिका खबरका लागि एक रिपोर्ट।
नेपाल अहिले संघीय प्रणाली अवलम्बन गरेको तर संघीय संरचनामा अभ्यस्त भइ नसकेको अवस्थामा छ। मुलुकमा अहिले तीन तहका सरकार छन्। संविधानको विद्यमान व्यवस्था अनुसार सबैभन्दा माथि संघीय सरकार, बीचमा प्रदेश सरकार र सबैभन्दा तल गाउँ वा नगर सरकार सञ्चालनमा छन्। तर राज्यका कानुनमा गरिएका व्यवस्थाहरू भने पुरानै एकात्मक शैलीकै छन्। मुलुकमा अन्य व्यवस्थाहरू जे जसरी बाँडफाँड गरे पनि अपाङ्गता भएका व्यक्तिहरूको व्यवस्थापन गर्ने जिम्मा भने स्थानीय सरकारलाई सुम्पिएको छ। तर अधिकार अनुसारको काम स्थानीय सरकारबाट भएको पाइँदैन। नीति तथा कार्यक्रममा अपाङ्गता भएकाका लागि केही कार्यक्रम समावेश गरे पनि उद्यमशीलता विकासतर्फ भने ध्यान दिएको देखिँदैन। ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति तथा असहायहरूको लगत राख्ने, उनीहरूलाई पहिचान स्वरूप परिचय पत्र प्रदान गर्ने र सामाजिक सुरक्षा भत्ता वितरण तथा व्यवस्थापन गर्ने सम्मको काम स्थानीय तहको छ। त्यस्तै उनीहरूको भेटघाट स्थल व्यवस्थापन गर्ने, क्लब बनाउने जस्ता काम सरकारको काम कर्तव्यभित्र राखिएको छ। अपाङ्ग पुनर्स्थापना केन्द्र, अशक्त स्याहार केन्द्र र ज्येष्ठ नागरिक केन्द्र सञ्चालन गर्न सक्ने प्रावधान पनि गरिएको छ। यस्ता कार्यहरू सङ्घ र प्रदेशको समन्वयमा गर्नुपर्ने व्यवस्था छ। तर यी सबैको व्यवस्थापन अहिलेसम्म हुन सकेको छैन, जसमा जनप्रतिनिधिको जवाफ यस्तो छ।
हामीले अब लक्षित वर्गको लागि धेरै अब कामहरू सञ्चालन गरेका छौँ। त्यहाँ बालबालिकाहरूको लागि पनि हामीले यो नगर बालबालिका भनेर एउटा यो कमिटी गठन भएको छ। अब त्यो प्रभावकारी चाहिँ अब भइरहेको छ, के अरे सबै अब दिएको 100मा 100% चाहिँ हुने भएन होइन।
अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 ले अन्य कुराका अतिरिक्त स्थानीय तहमा एक समन्वय समितिको गठन गरिने प्रावधान गरेको छ। गाउँपालिकाको उपाध्यक्ष वा नगरपालिकाको उपप्रमुखको संयोजकत्वमा गठन हुने समितिको काम, कर्तव्य र अधिकारमा अपाङ्गता भएका व्यक्तिको हक, हित तथा संरक्षणको विषयमा स्थानीय स्तरमा काम गर्ने विभिन्न निकाय, सङ्घ संस्थासँग समन्वय गरी विभिन्न कार्यक्रम सञ्चालन गर्ने तथा त्यस्तो काम सञ्चालन गर्न कुनै निकायलाई निर्देशन दिने भन्ने उल्लेख छ। तर स्थानीय स्तरमा अझै पनि त्यसलाई प्रभावकारी ढङ्गले सञ्चालन गरेको पाइँदैन। पालिकाहरूले थालनी गर्नुपर्ने न्यूनतम कार्यक्रमहरू: अपाङ्गता भएका व्यक्तिहरूको तथ्याङ्क सङ्कलन गरी प्रोफाइल तयार गर्ने, प्रत्येक पालिकामा अपाङ्गता परामर्श तथा सेवा केन्द्र स्थापना गर्ने, अति अशक्त तथा अशक्त अपाङ्गता भएका र 3 वर्ष मुनिका र विद्यालय जान नसकेका अन्य अपाङ्गता भएका बालबालिकाको लागि घरमा आधारित शिक्षा कार्यक्रम सञ्चालन गर्ने, अपाङ्गता भएका व्यक्तिहरूलाई परिचयपत्र, स्वास्थ्य लगायत सेवाहरू सर्वसुलभ बनाउन घुम्ती शिविरहरू सञ्चालन गर्ने, पूर्व प्रावि तथा बाल विकास कक्षाका शिक्षकलाई समाहित शिक्षा सम्बन्धी आधारभूत तालिमको व्यवस्था गर्ने, अपाङ्गता मैत्री समावेशी कक्षा सञ्चालन गर्ने, अपाङ्गता सम्बन्धी नीति, नियम र सेवा सुविधाको बारेमा जनप्रतिनिधि, सम्बन्धित कर्मचारी लगायत अन्य सरकारवाला व्यक्तिहरूको सहभागितामा कार्यशाला सञ्चालन गर्ने, नगरपालिका वडाभित्रका सबै विद्यालय उमेरका बाल विकास कक्षाका समेत अपाङ्गता भएका बालबालिकाको लागि कम्तीमा नेपाल सरकारले तोकिए अनुसार छात्रवृत्तिको व्यवस्था गर्ने, विपन्न अपाङ्गता भएका व्यक्तिहरूलाई थप सामाजिक सुरक्षा भत्ता प्रदान गर्ने, अपाङ्गता भएका व्यक्ति तथा तिनीहरूका परिवारलाई जीविकोपार्जन सम्बन्धी, आर्थिक अवस्था कमजोर भएका अपाङ्गता भएका व्यक्तिहरूलाई निःशुल्क स्वास्थ्य उपचार र औषधिको व्यवस्था गर्ने। शारीरिक संरचनामा आएको कठिनाइका बावजुद अपाङ्गता भएका व्यक्तिहरूले समाजमा धेरै शारीरिक, मानसिक किसिमका कठिनाइसँग जुझ्नुपर्ने हुन्छ। जबसम्म समतामूलक समाजको निर्माण हुँदैन तबसम्म यस्ता कठिनाइहरू समाजमा रहिरहन्छन्। जसरी स्थानीय सरकार सञ्चालन ऐनमा अपाङ्गताको सवाल समावेशी स्वरूपमा ल्याइएको छ, त्यसैगरी सबै सामान्य कानुनहरूमा अपाङ्गताको सवाल अनिवार्य रूपमा समावेश गरिनुपर्छ।